गुड मर्निङ मेरो साथीहरू, मेरो परिवारहरूलाई। आज दिन एकदमै राम्रो छ, घाम लागिरहेको छ। हाम्रो नातिको लुगाहरू पनि मजाले सुक्ने भयो आज। सयपत्री फुल पनि मजाले फुलिरहेको छ। अस्ति तिहारमा चाहिँ नभएर किनिन्जेल भयो, अहिले चाहिँ फुलेर दामी फुलिरहेको छ।
यी आज हाम्रो घरआमाले टमाटरहरू अस्ति रोपेको कि अस्ति यसो रोप्दा खुट्टी लगाइहालेको, फेरि टमाटरको उचाइ बढेकोले गर्दाखेरि आज फेरि दोस्रो पल्ट डोरी लगाएर बाँध्नु हुँदैछ। र टमाटरले निकै तरक्की त गरेको छ, बोट त राम्रो छ, हेल्दी छ बोटहरू त। यसरी बाँध्नु पर्दैछ खुट्टीहरू, फेरि पछि पनि खुट्टी थप्नु पर्ला पर्ला जस्तो लाग्दैछ। 4 फुट 3 फुट 4 फुटको खुट्टीहरू गाडेको र पनि टमाटरको उचाइ चाहिँ बढेको बढेकै छ। श्रीमतीले मिहिनेत गरेर रोपेको हो यो टमाटर चाहिँ कि, त्यसले गर्दाखेरि उसैले फेरि पनि यसलाई दोस्रो पल्ट खुट्टीमाथि डोरी लगाएर बाँध्दैछ। मोटामोटी भन्नु भने यो थाक्रा दिएको हो, यो नयाँ स्टाइलको यो हो कि टमाटर। यस्तो प्रकारले हामीले गर्नुपर्ने रहेछ, यसलाई सपोर्ट दिनुपर्ने रहेछ। ट्रेलिस थाक्राको सट्टामा यसरी खुट्टी गाडेर डोरीले बाँध्नु पर्दैछ। यहाँ मुला चाहिँ यी मेरो परिश्रममा मुला मैले गोड्दैछु, चिल्लो चाल्लो सेतो मुला हो। यो अर्को चाहिँ मुला गोड्दैछु, गोड्नेवाला चाहिँ यो मुलाहरू हो। अलिअलि दुःख सुख सागहरू गोडाइ भई टिपेर खुवाइ पनि हुँदैछ, तर अलिकति किरा लागेर अलिकति भने जस्तो चाहिँ सप्रेन, साग पनि पोहोरको जस्तो हुन सकेन, र पनि दुःख सुख अलिअलि खुवाइ हुँदैछ फाटाफुटुक। टमाटर चाहिँ अलिक राम्रो भयो, हेल्दी भयो बोटहरू चाहिँ। श्रीमतीले मजाले बाँध्दैछ
यति गरेन भने त फेरि दुःख गरेर रोपेको र नरोपेको एउटै हुन्छ।
र त त्यही त बोट चाहिँ त हेल्दी नै छ हौ, राम्रै छ बोटहरू।
फुलहरू पनि लाग्दैछ।
फुल लाग्दैछ। यो हाम्रो टमाटरको बगान हेरेर चाहिँ थुप्रै अर्डर आउला जस्तो छ, बाहिरबाट सप्लाई गर्नु पर्ला जस्तो छ बाहिरतिर। यो टमाटर फल्दा नफल्दा बोटले अलिकति फल दिँदा नदिँदा हामी ओह्रालो लाग्नुपर्ने हुन्छ जस्तो लाग्दैछ सिलगढीतिर हो। अब आज 25 तारिक भइगयो नोभेम्बर, अब 1.5 महिनाभित्रमा त हामी लाग्छ नि हो, सिलगढी लाग्छ नि, जाडो बढ्छ हो, हामी लाग्ने हो 1.5 महिनाभित्रमा त। त्यति बेलासम्म त कति फल्छ, अलि फुल्नु चाहिँ फुल्दैछ अहिले टमाटरले, अलिअलि फुल लाग्दैछ साथीहरू। ल यी
अब यहाँ यति गर्दैछु, तपाईहरूलाई म फेरि अब यसको फल फलेको पनि तपाईहरूसँग म सेयर गर्छु नि। अब यहाँनिर यति गरेर चाहिँ अब हेरौँ कतिको फल लाग्ने हो। एक प्रकार त राम्रै हुँदैछ।
यो कुर्लिङ्गेले पनि लगभग 5 पावा चाहिँ फल्यो, एकै बोट हो, दुई साग त खुवाइ भयो, मजाले नै फलेको छ, हेल्दी फल्यो।
यहाँ बुढोले पनि यहाँ गोडगाड पार्नुहुँदैछ।
यस म पनि यहाँ छ मुला गोडाइ छ अलिअलि हो, हुन्छ कि दुई चार बोट मुला भयो भने पनि घरमा खानुहुन्छ। जैविक हो, जैविक अर्ग्यानिक। मजाले स्याहारिरहेको छु। हिजो पानी हालेँ हो यसमा, यहाँ सबै पानी हालेँ, सागतिर पनि टमाटरतिर पनि पानी हालेँ। अब घिउ सिपीले पनि फल्यो 2 किलो जस्तो त, दुई साग चाहिँ मजाले खाइयो।
2 किलो अलिक बेसी पनि फल्यो होला।
गरेको र नगरेको कहाँ मिल्छ है पापा?
अन्त अर्ग्यानिक हो, 2 किलो अलिक बेसी फल्यो। सुन्तला खानु
हुन्छ खान्छु। यो चाहिँ गोडिसक्नु भएछ बुढोले।
अहिले गोडेको यो टमाटर हिजो गोडेको हो, यो मुला अहिले गोडेको हो।
अलिअलि फुल लाग्दै रहेछ टमाटरमा। जाडो छ अन्त म त टोपी नै लाउँछु, घामै लागे पनि जाडो जाडो छ। ल आजको चाहिँ यति नै। यसो हेर्दै जानुहोस्, लाइक सेयर सब्सक्राइब गरिदिनुहोस् है, नबिर्सिनुहोस् मेरो परिवारहरू, मेरो साथीभाइहरू।
ए साथीहरू,